सुरु गरौँ। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई। एम्बिसन गुरुबाट प्रत्येक दिन 9 बजे सञ्चालन हुने यो ऱ्यापिड फायर सेसनमा म सागर श्रेष्ठ उपस्थित भइसकेको छु। अब यहाँहरूको पनि उपस्थित हुने क्रम जारी रहोस्। ल, को को के के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, ट्याक्क छ्यास कमेन्ट गर्नुहोस् यहाँनिर है। अब एपबाट जोडिनु भएको साथीहरूलाई पनि स्वागत छ र पेजबाट जोडिनु भएको साथीहरूलाई पनि स्वागत छ। हामी पेज अहिले एम्बिसन गुरु लोकसेवा तयारी प्रयोग गरिरहेको छौँ। म नि कृतिपुरमा छु है ओमजी। ल, एम्बिसन गुरु लोकसेवा तयारीबाट यो ऱ्यापिड फायर सेसन सञ्चालन गरिरहेको छौँ भनेदेखि एपबाट पनि हामी आइरहेको छौँ। एपको साथीहरूलाई मेरो विनम्र अनुरोध, हजुरहरू सकेसम्म पेजबाट आइदिनु होला है। ल, ओके। अब हाम्रो फेसबुकका साथीहरू त सब निदाउनु भएको छ, कमेन्ट गर्ने बानी छैन होइन। ल, नुवाकोट, वीरगन्ज, इलाम, सुर्खेत, दाङ, ल साथीहरू, उदयपुर, पोखरा, यस्तो हो। यहाँनिरको कमेन्ट चाहिँ सिङ्क भइरहेको छैन क्या, अनि त्यही भएर अब तपाईँहरूलाई पेजबाट आउनु भने हो। रामेछाप, सल्यान, ल 77वटा जिल्ला है। ओके, अब हामी आजको सेसनलाई सर अगाडि बढाउन चाहन्छौँ। त्योभन्दा अगाडि केही तपाईँहरूलाई जानकारी उपलब्ध गराइदिइहालौँ। शाखा अधिकृतको ग्रान्ड ओरिएन्टेसन क्लास भोलि, यो आज भइसक्यो होइन, अब भोलिबाट रेगुलर क्लासेसहरू स्टार्ट छ, तपाईँहरू जोइन गर्न सक्नुहुनेछ, आउन सक्नुहुनेछ। त्यस्तै गरी कोशी प्रदेशको शिक्षा अधिकृतको कक्षाहरू सञ्चालन भइरहेको छ। यदि तपाईँहरू पढ्न चाहनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने एपभित्र भएको साथीहरू त हुनुहुन्छ, फेसबुकमा भएको साथीहरूले मी लेखिदिनु होला। त्यस्तै गरी त्रिवी सेवाको भर्खरै मात्र कक्षा भइरहेको थियो, त्रिवी सेवाको कोही हुनुहुन्छ भनेदेखि भर्खरै मात्र कक्षा भइरहेको थियो, सकियो। अब पढ्न चाहनुहुन्छ भने तपाईँले 6 बजीदेखि 9 बजीसम्म कक्षा भइरहेको छ, जोइन गर्ने। ल है। त्यस्तै गरी अब यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, ल एकदम ध्यान दिएर सुन्नु होला है। पेजबाट आउन सजिलो छ, केही गर्नु पर्दैन, तपाईँले जस्ट फेसबुकमा जानुहोस्, एम्बिसन गुरु लोकसेवा तयारी लेख्नुहोस् न, अनि सर्च गर्नुहोस् है। भोलिबाट हो नवीनजी, तपाईँ कहाँ हुनुहुन्छ? भोलिबाट इङ्ग्लिस मिडियमको चाहिँ भोलिबाट हो, नेपाली मिडियमको पर्सिबाट हुन्छ है त। सामान्य ज्ञान जीके खण्डबाट हामीले 100वटा प्रश्न राखेर फर्स्टलाई 15,000, सेकेन्डलाई 10,000 र थर्डलाई 5,000 हुने गरी यो परीक्षा चाहिँ हामीले भाद्र 28 गते भनेका थियौँ है। बुझ्नुभयो नि? आज हामी समसामयिक आर्थिक विषयलाई टच गर्छौँ, बुझ्नुभयो नि? हामीले कहिले भनेका थियौँ त? यो भाद्र 28 गते भनेका थियौँ। जेनजी आन्दोलन भयो, दसैँ भयो, तिहार भयो, हामीले गराउन पाइरहेको थिएनौँ। अब हामी कहिले गराउँदैछौँ त भन्दाखेरि मङ्सिर 13 गते गराउँछौँ। भोलिको ठ्याक्कै एक हप्ता एक महिनापछि चाहिँ हामी यो गराउँदैछौँ। यदि तपाईँले रजिस्टर गर्नुभएको छैन भने रु 100 रुपियाँ तिरेर रजिस्टर गरिहाल्नु होला, तयारी गर्न सुरु गर्नुहोला है। ल, सकेछ, कति थोरै रहेछ आज होइन, सकि त हाल्यो। अब आजको हामी सेसन सुरु गर्छौँ, तपाईँहरू रेडी भएर बस्नुहोला। ल है, ल यसो अब तपाईँहरूलाई अपडेट पनि गराउनु पर्यो नि। ओएमआर हामीले अपलोड गर्ने गरेका छैनौँ, अपलोड गरेपछि मात्रै देखाउँछ है। ल, आजको हामी सेसन ट्याक्कसँगले सुरु गर्छौँ, तपाईँहरू रेडी हुनुहोस्। ल, यहाँ तपाईँहरूको तस्बिरहरू आइसकेछन्। ल साथीहरू रेडी हुनुहोस् त, ट्याक्कसँगले आजको क्वेसन फर्स्ट क्वेसन म राखिहाल्छु। ल, अनलाइनमा छैन, अनलाइनमा हाम्रो स्याटरडे हुने इक्जाम मात्रै हो, स्याटरडे वेनसडे है। फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा, रेडी? ल, नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भएको हो? विक्रमसम्म 2025, 26, 27, 28, 28 भएछ, 28। ल कमेन्ट गर्नुहोस् त। ल फटाफट कमेन्ट गर्नुहोस्। अब यहाँहरूले कमेन्ट गरिरहनु भएको छ सबैजना साथीहरूले। यसको सही एन्सर म धेरै टाइम वेस्ट गर्दिनँ यी क्वेसनहरूमा है। हेर्नुहोस् त, 2026 भनेर यदि अप्सन बी लगाउनु भएको छ भने तपाईँको अप्सन ठिक भएको छ है। अब यसको सुरुवात चाहिँ विश्वमा यसको सुरुवात कहाँबाट भयो त भन्दाखेरि विश्वमा कार्यक्रम बजेटको सुरुवात कहाँबाट भयो साथीहरू? अमेरिका। अब यो कुरा चाहिँ तपाईँहरूले ट्याक्कसँगले टिपेर राख्नु होला। म अगाडि बढेँ। ल ठिक छ, मनोजजीले मिलाउनु भएको रहेछ। अब कतिजना साथीहरूले यसको सही एन्सर दिनुभयो। हाम्रो एपको देखाइरहेको छौँ यो। सुरेन्द्र कार्कीजीले सबभन्दा छिटो दिनुभएको छ, मनबहादुर, त्यस्तै गरी तारा हुनुहुन्छ, निशा, हरि, रजिना पेजको चिल्याउनु न, रजिनाले यसको सही एन्सर दिनुभएको छ। लगायत धेरै साथीहरूले दिनुभएको छ, यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले है। ल म अर्को क्वेसनतिर गएँ। ठिक छ, नेट स्लो छ, मेरो नि स्लो छ। ल हेमन्तजी, मैले तपाईँलाई एकदमै धेरै मिस गरिरहेको छु है। कहाँ हुनुहुन्छ तपाईँ, कमेन्ट गर्नुहोस् त। ल तपेन्द्रजीले युएसए भन्नुभएको रहेछ, thank you,
सुरु गरिदिउँ।
miss you too.
Sound आयो? साउन्ड आइरहेछ?
Question 2 गर्नु न। विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? अप्रिल 1, अप्रिल 3, अप्रिल 5, अप्रिल 7। ल कमेन्ट गर्नुहोस् त। आयो। ल फटाफट फटाफट कमेन्ट गर्नुहोस्। ल समय सकियो है। अब यसको सही एन्सर यहाँहरूले दिनै सक्नुभयो। ए ट्याक्कसँगले अब यसको सही एन्सर अप्रिल 7 भनेर दिइसक्नुभयो। अब यसमा तपाईँहरूले एक दुईवटा कुराहरू थाहा पाउनुपर्छ ल। एकदमै महत्त्वपूर्ण कुरा भनेको तपाईँहरूको लागि के हुन्छ भनेदेखि, के भन्दै हुनुहुन्छ? WHO को स्थापनाको सम्झना भन्नुभएको छ। एक्ज्याक्टली यसको स्थापना चाहिँ कहिले भएको त भन्दाखेरि 1948 अप्रिल 7 मा भएको है। अप्रिल 7 मा यसको स्थापना भयो। यसमा अब नेपालले सदस्यता कहिले लियो त भन्दाखेरि नेपालले सदस्यता हैन, सदस्यता कहिले लिएको हो त भन्दाखेरि 1953 सेप्टेम्बर 2 मा चाहिँ नेपालले यसको सदस्यता लिएको थियो। अब दिवस भनिसकेपछि तपाईँहरूले जहिले पनि सम्झिनु पर्ने कुरा भनेको के हो भन्दाखेरि नारा सम्झिनु पर्यो। तपाईँले कुरो बुझ्नुभयो नि, के गर्नु पर्यो त भन्दाखेरि नारा सम्झिनु पर्यो। यो नारा कहिलेको हो त भन्दाखेरि 2025 को। 2025 को लागि यसको नारा के रहेको छ त भन्दाखेरि healthy beginnings hopeful futures. यसको चाहिँ 2025 को लागि के रहेको छ त नारा रहेको छ। अब यसमा तपाईँले महत्त्वपूर्ण कुरा के भयो, एउटा भनेको यसको स्थापना, अर्को भनेको नेपालले लिएको सदस्यता र अर्को भनेको के हो त भन्दाखेरि यसको नारा। अब यसमा तपाईँलाई एकदमै महत्त्वपूर्ण हुन सक्ने कुरा भनेको के हो भन्दाखेरि रिसेन्टली अमेरिकाले के गरेको थियो त भन्दाखेरि अमेरिकाले यसको सदस्यता त्यागेको थियो। कहिले त्यागेको थियो त भन्दाखेरि 2025, यो चाहिँ सनमा हो ल, 2025 जनवरी 20 मा चाहिँ के गरेको थियो त भन्दाखेरि युएनओले WHO को सदस्यता त्यागेको थियो। मनोजजीले ट्याक्कै लेख्नु भएको रहेछ है। ल म क्वेसन नम्बर 3 तर्फ अगाडि बढ्न चाहन्छु। यसको रिपोर्ट हेरौँ। यसको रिपोर्ट आएन नि, मिलाउँदै हुनुहुन्छ। क्वेसन नम्बर 3 तर्फ जाउँ। हाल नेपालसँग हवाई सम्झौता भएको मुलुकको सङ्ख्या कति पुगेको छ? 41, 42, 43, 44। ल कमेन्ट गर्नुहोस्। समय सकिसकेको छ, यहाँहरूले यसको सही एन्सर पक्कै पनि दिइसक्नुभयो। कोही बाँकी हुनुहुन्छ भने ट्याक्क लगाइहाल्नुहोस् है। ल अब हाम्रो साथीहरू यसको ट्याक्कसँगले यसलाई व्यवस्थापन गर्ने काममा लागिरहनु भएको छ तीव्र गतिमा।
साथीहरू, अब तपाईँहरू फेसबुकबाट हेर्दै हुनुहुन्छ भने सेयर गर्न चाहिँ नबिर्सिनुहोस्, कुरो बुझ्नुभयो नि, सेयर चाहिँ गर्नु पर्यो। ल, यसको सही एन्सर कति हो त? 42। ठ्याक्कै तपाईँले जति कमेन्ट गर्नुभएको छ एक्ज्याक्टली राइट भएको छ। मजाले कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् है, सेयर चाहिँ गर्नु पर्यो। नेपालमा हवाई सम्झौता भएको अन्तिम मुलुक कुन हो त भन्दाखेरि स्विजरल्यान्ड। हेर्नुहोस् त, स्विजरल्यान्ड। यो स्विजरल्यान्डसँग कहिले हवाई सम्झौता भएको थियो त भन्दाखेरि 2024 फेब्रुअरी 6। मैले यता नेपालीमा लेखेँ, यता पनि नेपालीमा लेखेँ। फेब्रुअरी 6 मा चाहिँ के भएको थियो त? नेपालको हवाई सम्झौता भएको थियो। यसरी हवाई सम्झौता गर्ने यो स्विजरल्यान्ड कतिौँ मुलुक हो त भन्दाखेरि 42औँ मुलुक हो। अब यसमा तपाईँले अर्को एउटा थाहा पाउनु पर्ने कुरा, पहिलो मुलुक चाहिँ कुन हो त साथीहरू? पहिलो मुलुक कुन हो? भारत। ल, हामी अगाडि बढ्न चाहन्छौँ, ठिक छ। क्वेसन नम्बर, अब मैले यसको रिपोर्ट चेक गरेँ है, आइरहेको छैन, बनाउँदै हुनुहुन्छ साथीहरू। क्वेसन नम्बर 4, चीनसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा रहेका छन्? 13, 15, 25, 27। ल कमेन्ट गर्नुहोस्। ल मेरो हजुर कमेन्ट गर्नुहोस्। सृजनाजी गुटुटु हान्नु पर्यो नि त। ल निरुजी, लक्ष्मी, फटाफट दिनु पर्यो। यहाँ हाम्रा साथीहरू, यहाँ यापका साथीहरू गुटुटु दिएको छ, दिएको छ। ऊ के हो? चीनसँग मात्र 13, ए 15, 25। ल ओके, यसको सही एन्सर तपाईँहरूले दिइसक्नु भएको छ 13 भनेर जतिजना साथीहरूले दिनुभएको छ तपाईँहरूको एन्सर ठिक छ। अब बाँकी साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने है। अब यहाँ हेर्नुहोस् ल, चीनसँग मात्र भनेर तपाईँलाई यदि क्वेसन सोध्छ भने सबभन्दा सुरुमा हाम्रो अन्तर्राष्ट्रिय सिमाना को कोसँग जोडिएको छ त भन्दाखेरि एउटा चीनसँग जोडिएको छ र अर्को कोसँग जोडिएको छ त भारतसँग जोडिएको छ। सबभन्दा धेरै भारतसँग जोडिएको छ र थोरै चाहिँ चीनसँग जोडिएको छ। यद्यपि यो भारत र चीन दुवै राष्ट्रलाई छुने दुईवटा जिल्लाहरू छन्। ती भनेको के हो त भन्दाखेरि अब यहाँहरूले सूत्रमा पढ्नुभयो होला, दाता। अहिले स्क्रिन क्लियर आयो बट हजुर अड्किनु भयो अरे। ला कसरी हेर्नुहोस् त, दाता, दा भनेको के त? दार्चुला है, दार्चुला। र अर्को के हो त भन्दाखेरि ताप्लेजुङ। ए यो दुईवटा जिल्लाले चाहिँ के गरेको छ त? यो दुईवटा जिल्लाको पनि ब्यास गाउँपालिका र अर्को फतेलुङ गाउँपालिकाले चाहिँ चीन र भारत दुवैलाई छुएको छ। भनिसकेपछि यहाँ दुईवटा जिल्ला भयो। चीनलाई मात्रै छुने चाहिँ 13वटा जिल्ला, 13 प्लस 2। यदि चीनलाई छुने भन्यो भने 15वटा, चीनलाई मात्र छुने भन्यो भने चाहिँ कतिवटा त? 13वटा। त्यस्तै गरी भारतलाई मात्रै छुने भन्यो भने 25वटा, भारतलाई छुने भन्यो भने चाहिँ दुईवटा थपेर 27वटा हुन्छ। र भारत र चीन दुवैलाई नछुने भन्यो भने चाहिँ कतिवटा हुन्छ त भन्दाखेरि 35वटा हुन्छ। ए सकियो है। ल हामी अगाडि बढ्न चाहन्छौँ है साथीहरू। अब यसको रिपोर्ट चेक गरौँ, अझै पनि बनाएको छैन, बनाउँदै हुनुहुन्छ होला। क्वेसन नम्बर 5 तर्फ अगाडि बढौँ। मदन पुरस्कार प्रदान नगरिएका वर्ष हालसम्म कतिवटा पुगेको छ? 2, 3, 4, 5। ल साथीहरू दिउँ त ट्याक्क एन्सर। बानियाजी आउनु हो, ल स्वागत छ यहाँलाई पनि। मङ्गोलियन दनु, तारा, बिना, स्याङतान आदि आदि नाम आउँछ क्या। रेखा, दीपक, सरस्वती, लक्ष्मी, ममता, ल निर्मला, हेमन्त, मनोज आफै लेख्नु भएको छ। ल यो थाहा छैन रे ज्योतिजी, म भनिहाल्छु नि है। अब यो भनेको केही तपाईँले जान्नुभएको गर्ने, केही नजान्नु भएको सिक्ने है त। ल, यसको सही आन्सर हेर्नुहोस् त कति रहेको छ। दुईवटा वर्षहरूमा चाहिँ मदन पुरस्कार प्रदान गरिएको छैन र बाँकी वर्षहरूमा चाहिँ के गरिएको छ त भन्दाखेरि मदन पुरस्कार प्रदान गरिएको छ। मदन पुरस्कारको स्थापना कहिले भयो त भन्दाखेरि स्थापना विक्रम सम्वत 2012 सालमा भयो। 12 साल, अब यसको फुल डेट त तपाईँलाई नसोध्ला, असोज 10 गते चाहिँ यसको स्थापना भयो। तर यो मदन पुरस्कार वितरण चाहिँ कहिलेबाट गरियो त भन्दाखेरि वितरण गरिएको वर्ष भनेको चाहिँ 2013बाट हो। यो 2013मा सबैभन्दा पहिला मदन पुरस्कार पढ्ने को हो त, मदन पुरस्कार पाउने को हो त भन्दाखेरि सत्यमोहन जोशी, सत्यमोहन जोशीले पाउनु भएको थियो हैन। त्यस्तै गरी 2031 साल र 2031 र 2033मा चाहिँ मदन पुरस्कार प्रदान गरिएको थिएन, प्रदान नगरिएको वर्ष, यो दुईवटा वर्षहरूमा चाहिँ गरिएको थिएन। अब 2081मा कुरो बुझ्नुभयो नि हो। ल, अब 2081मा आइसकेपछि चाहिँ के भयो त भन्दाखेरि 2081मा छुदेन काबिमोको उर्माल भन्ने कृतिले चाहिँ के गरेको त भन्दाखेरि मदन पुरस्कार प्राप्त गरेको। अब यो प्रिटेस्टको हिसाबले पनि एकदमै महत्त्वपूर्ण छ, कुरो बुझ्नुभयो नि। ल, छुदेन काबिमो उहाँ चाहिँ भारतीय लेखक हुन्, भारतीय लेखक, नेपाली होइनन्। उर्माल भन्ने कृतिले चाहिँ पुरस्कार पाएको है त। म अगाडि बढ्न चाहन्छु, क्वेसन नम्बर 6 तर्फ अगाडि बढ्न चाहन्छु। हुन्छ? जय सर, तपाईँको पनि नाम आयो नि त, जसको नाम देखेँ त्यसकै भन्नु पर्यो नि हजुर। ल हेर्नुहोस् त, अब तपाईँलाई नयाँ ओरिएन्टेसन क्लास कहिलेबाट चाहिँ क्लासेसहरू हुन्छ भनेर यदि जान्न मन छ भनेदेखि राख्छु। हो र, घटाउनु त, ए हो, 25, 25मा 13, त्यसपछि 2, अनि त्यसपछि बाँकी रहेको 77बाट घटाउनु, जतिजना हुन्छ त्यतिजना हो है। ल हस् हजुर, पाइन्छ, त्यसको लागि तपाईँले 100 रुपिस फी तिर्नुपर्छ, पाइन्छ। ल म अगाडि बढेँ, क्वेसन नम्बर 6 तर्फ अगाडि बढेँ है त। सिंहदरबार कुन शैलीमा निर्मित छ? ग्रिक शैली, गोथिक शैली, युरोपेली शैली, मुगल शैली। ल कमेन्ट गर्नुहोस्। नमस्कार।
कसले पढाइरहेको? सरको होइन?
एपमा सिस्टमभित्र
प्रदीप सरको होइन? छैन। प्रदीप सरको होइन?
गइसक्नु
हो र?
ल साथीहरू समय सकियो नि त। सिंहदरबार कुन शैलीमा निर्मित छ है? अब यहाँहरूले यसको सही आन्सर कमेन्ट गरिसक्नुभयो, बनेन भोलि। ल समय सकियो है त। तपाईँले यसको एन्सर त मिलाइ नै हाल्नुहुन्छ, यसमा त कुनै समस्यै छैन। युरोपेली शैलीमा चाहिँ यो निर्मित सिंहदरबार हो। पछिल्लो समय जेनजी प्रोटेस्टमा चाहिँ एकदमै हाइलाइटमा आएको होइन, जेनजी प्रोटेस्ट पछि चाहिँ हाइलाइटमा आएको चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् त, सिंहदरबारको आग लागि होइन त। सिंहदरबारमा हजुर thank you, सिंहदरबारमा आगो लागि। हेर्नुहोस् त, यो सिंहदरबार कसले बनाएको हो? चन्द्र शमशेरले, चन्द्र शमशेर होइन। यसमा आग लागि कहिले भयो? दुई पटक है साथीहरू, किप your mind है। पहिलो पटक पहिलो 2030 असार 25 गते। दोस्रो पटक कहिले भयो भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। दोस्रो पटक 2082 भाद्र 24 गते के भयो त भन्दाखेरि यो जल्यो। अब यसको पहिलो पटक यहाँ हेर्नुहोस् त, पहिलो पटक यो जल्दाखेरि यसको यति बेला तत्कालीन प्रधानमन्त्री को थिए? क्रिनिधि विष्ट थिए हैन। अब दोस्रो पटक जल्दाखेरि को थिए त भन्दाखेरि केपी शर्मा ओली, केपी शर्मा ओली, खडक प्रसाद ओली है। अझ उहाँको रियल नाम के हो त? खडक प्रसाद ओली चाहिँ यति बेला प्रधानमन्त्री थिए। अब मैले यहाँ जेनजी आन्दोलनको पनि थोरै लेखिहालेँ। जेनजी आन्दोलन कति दिन चल्यो? 2 दिन है। यसलाई मैले यसमै समेटिहालेँ, यो प्रिटेस्टको लागि पनि काहीँ न काहीँ कतै महत्त्वपूर्ण हुनसक्छ है। जेनजी आन्दोलन कति दिन चल्यो त भन्दाखेरि 2 दिन। अब यसको इङ्ग्लिस डेट सोध्छ भने सेप्टेम्बर 8 र 9 हैन। अब यसको नेपाली डेट सोध्छ भने भाद्र 23 गते र गते र कति गते त 24 गते चाहिँ प्रोटेस्ट भयो। ल हामी अगाडि बढ्यौँ। क्वेसन नम्बर क्रिनिधि लेखिन र मैले यस्तो लेखेछु नि त, क्रिनिधि हैन, त्यही लेख्या हो। ल लेखेको त्यही हो है। ल क्वेसन नम्बर 7 तर्फ अगाडि बढे। यसको सही एन्सर दिने सबैजना साथीहरूलाई बधाई। क्वेसन नम्बर 7 को एन्सर गर्नुहोस् त। विश्वको सबैभन्दा लामो संविधान भएको देश कुन हो? भारत, अमेरिका, बेलायत, नेपाल। ल कमेन्ट गर्नुहोस्। निमाजी एकैछिन पछि भन्छु है त। ल समय सकियो। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो है, धारासहित कमेन्ट गर्नुभएको छ। ल यहाँहरूलाई शुभकामना। यसको सही एन्सर पक्कै पनि भारत हो तपाईँहरूले दिनुभएको। अब यहाँ हेर्नु त विश्वको सबैभन्दा लामो संविधान भएको देश कुन? भारत, यसमा कुनै डाउट भएन। विश्वको सबैभन्दा सानो संविधान, विश्वको सानो संविधान कुन हो त भन्दाखेरि संविधान अमेरिकाको। बेलायतमा संविधान छ त? छैन। संविधान नभएको मुलुक है, संविधान नभएको मुलुक। अब यहाँ संविधान नभएको ठाउँमा के पनि आउन सक्छ त तपाईँहरूलाई भन्दाखेरि अलिखित संविधान भएको, लिखित संविधान नभएको देश भन्यो भने पनि कुन हो त? बेलायत हो। तर यहाँ के छ त भन्दाखेरि यहाँनिर दस्तावेज छ। कस्तो दस्तावेज छ? दस्तावेज कस्तो छ साथीहरू दस्तावेज भन्दाखेरि म्याग्ना कार्टा। हेर्नुहोस् त, म्याग्ना कार्टा। यो म्याग्ना कार्टा भनेको के हो त भन्दाखेरि बेलायतको संविधान हो। यो अलिखित संविधान हो। यसमा हस्ताक्षर कहिले भएको थियो त भन्दाखेरि 1215 जुन 15 मा चाहिँ जोन द्वितीयले के गरेको थियो त भन्दाखेरि यसमा हस्ताक्षर गरेको थियो है। ल हामी अगाडि बढौँ, क्वेसन नम्बर 8 तर्फ अगाडि बढौँ। के छ, मिलिरहेछ होइन? ल म अगाडि बढेँ। क्वेसन नम्बर 8, छायानाथ राष्ट्रिय निकुञ्ज को छुटेछ, को क्षेत्रफल कति रहेको छ? 592, 992, 968, 907, 843। ल कमेन्ट गर्नुहोस् त।
समय सकियो है। अब यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो हैन, कोही बाँकी हुनुहुन्छ? बाँकी हुनुहुन्छ भने कमेन्ट गरिहाल्नुहोस्। ल अब यहाँ कसैको सी आइरहेको छ, कसैको डी आइरहेको छ हैन। 906 होइन र भनेर कमेन्ट गर्नुभएको छ, 907 भन्नुभएको छ, स्क्रिन ब्लर। ल हो, मैले त्यही भएर राख्दै हो यो क्वेसन तपाईँहरूलाई। बिहान खनालजीले लेख्नुभएको छ, ठिक छ ल बिहानजीको है। यसको सही एन्सर चाहिँ कति हो त भन्दाखेरि 843 किलोमिटर हो। अब यो मैले भने होइन है साथीहरू, यो मैले भनेको होइन, यो कसले भनेको त भन्दाखेरि नेपाल परिचयले भनेको, नेपाल परिचयले भनेको। यो 906 वर्ग किलोमिटर चाहिँ कसले भनेको त भन्दाखेरि सामाजिक सञ्जालले भनेको है। सामाजिक सञ्जालले चाहिँ के भनेको थियो त भन्दाखेरि यो छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 906 वर्ग किलोमिटर भनेर भनेको थियो। हामीले पनि 906 वर्ग किलोमिटर भनेर पढ्यौँ हैन, सबैतिर हाल्यौँ है। तर पछि के भयो त भन्दाखेरि जब नेपाल परिचयले चाहिँ प्रकाशन गर्यो त्यति बेला चाहिँ के भयो त भन्दाखेरि घटेर आयो क्या। कति भएर आयो त भन्दाखेरि 843 किलोमिटर भएर आयो। साथीहरू अब इक्जाममा आउँदाखेरि नेपाल परिचयलाई आधार मानेर आउँछ। 906 तपाईँको दिमागमा छ भने बिर्सिदिनुहोस् है। हो हेमन्तजी, अब केलाई आधार मान्नु पर्यो त भन्दाखेरि यो 843लाई चाहिँ आधार मान्नु पर्यो। अब यसको बारेमा अलिकति मैले तपाईँलाई भने है। यस्तो हो, यो रङ इन्फर्मेसन भन्दाखेरि पनि अब त्यहाँको त्यति बेलाको क्षेत्रफल केलाई आधिकारिक मान्ने, कहाँसम्म आधिकारिक मान्ने भन्ने कुरा हो नि त। त्यो आधिकारिक चाहिँ केले दियो त भन्दाखेरि नेपाल परिचय पत्रले दियो। कुरो बुझ्नुभयो नि, फरक त्यति मात्रै, अरू केही पनि होइन। सामाजिक सञ्जालले भनेको कुरो झुटो पनि होइन, होइन। त्यहाँको स्थानीयले त्यहाँको अब कति क्षेत्रफल लियो भन्ने कुरा मात्रै हो है। ल ठ्याक्कै कहिले आएको भन्ने डेट चाहिँ मैले बिर्सेँ है, एकपल्ट तपाईँले गएर राजपत्र पल्टाएर हेर्नु होला, यो भेट्नुहुन्छ है। ल सामाजिक सञ्जालहरूतिर पनि सायद विभिन्न फेसबुक पेजहरूले प्रकाशन गरेको हुनसक्छ। यो छायानाथ कहाँ छ त भन्दाखेरि साथीहरू मुगुमा छ। अब क्वेसन कतिसम्म गहिरिएर आउन सक्छ भन्दाखेरि स्थानीय तह कुन हो भनेर समेत आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो माइन्डलाई चाहिँ अपडेट गर्ने है। कारमा रोङ गाउँपालिका, गापा लेखेँ मैले, यो कहाँ छ? मुगुमा छ। अब यसको यो राष्ट्रिय निकुञ्जको विस्तार कहिले भएको हो त भन्दाखेरि विक्रम सम्वत 2082 भाद्र 13 गते यसको विस्तार भएको हो, भाद्र 13 गते। यो सँगै नेपालको कान्छो राष्ट्रिय निकुञ्ज पनि यही बनेको छ। र अब राष्ट्रिय निकुञ्जको सङ्ख्या कति पुगेको छ त भन्दाखेरि राष्ट्रिय निकुञ्जको सङ्ख्या पुगेको छ 13वटा है। ल 12वटा पढ्दै हुनुहुन्थ्यो, अब 13वटा पुगेको छ। हामी अगाडि बढ्यौँ क्वेसन नम्बर 9 तर्फ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन जीडीपी कति रहेको छ? ल कमेन्ट गर्नुहोस् त, समय सकियो है। ल कसैको बी आएको छ, कसैको सी आएको छ, जे होस् आउन चाहिँ आइरहेछ, कसैको ए आइरहेको छ, जे आए पनि आउन चाहिँ आइरहेको छ है। ल अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो मङ्सिर 13 गते के हो र भन्दै हुनुहुन्थ्यो। मङ्सिर 13 गते एम्बिसन गुरुको ग्रान्ड जीके ओपन कम्पिटिसन हो, यो फिजिकलमा हुन्छ। यसमा तपाईँले परीक्षा दिनको लागि रु 100 रुपियाँ शुल्क तिरेर रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर तपाईँले आफ्नै एपबाट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले एम्बिसन गुरुको फिजिकल अफिस भिजिट गरेर पनि रजिस्टर गर्न सक्नुहुनेछ।
ल म अगाडि बढेँ साथीहरू। अब यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। हेर्नुहोस् त, तपाईँको दिमागमा दुईटा कुरा हुनु पर्यो। ल गरिरहनु भयो होला, क्वेसन डिस्प्ले हुन्छ, क्वेसन डिस्प्ले हुन्छ अनि ट्याक्क थिच्ने, त्यही होइन? भनिदिनुहोस् त एकपटक साथीहरू। ल हेर्नुहोस् त, आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति आय कुल गार्हस्थ उत्पादनमा जिडिपी प्रति व्यक्ति आय कति रहेको छ त भन्दाखेरि 996 रुपियाँ युएस डलरमा रहेको छ। हो र? डिस्प्ले हुनुपर्ने हो त। कार्तिक 13 होइन, कहाँ फेरि भोलि परीक्षा दिन आउनु होला, पाइँदैन पाइँदैन साथ बालाजी हजुर, फिजिकल आएर दिनुपर्छ है। ल अब यसमा जिएनपी मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, जिडिपी होइन कुल गार्हस्थ उत्पादन, जिएनपी कुल राष्ट्रिय आय, यो चाहिँ यसको आधारमा चाहिँ प्रति व्यक्ति आय कति छ त भन्दाखेरि यहाँ चाहिँ 1517 अमेरिकी डलर छ। कुल खर्च योग्य आय चाहिँ कति छ त भन्दाखेरि 1940 छ। यसमा तिनवटा कुरा तपाईँले पढ्नु पर्यो। एउटा भनेको तपाईँले जिडिपी पढ्नु पर्यो, अर्को भनेको जिएनपी पढ्नु पर्यो र अर्को भनेको खर्च आय, कुल खर्च योग्य आय है, खर्च योग्य आय यो भनेको चाहिँ कति हो त भन्दाखेरि 1940 युएस डलर। जिएनपी भनेको चाहिँ कति त भन्दाखेरि 1517 है, यो भनेको चाहिँ कति त भन्दाखेरि 1496। सक्यो। ल यो प्रति व्यक्ति आय जिडिपी को चाहिँ प्रति व्यक्ति आय, जिडिपीमा चाहिँ प्रति व्यक्ति आय कति छ भनेर सोधेको हो क्या है। जिडिपी र प्रति व्यक्ति भनेको फरक फरक हो नि। पर क्यापिटा इन्कम भन्नु र ग्रस डोमेस्टिक प्रोडक्ट भन्नु एउटै कुरा हो त होइन नि। ल नेपालको संविधानको भाग कतिमा महान्यायाधिवक्ताको व्यवस्था गरिएको छ? भाग 10, भाग 11, भाग 12, भाग 13। ल समय सकियो है, आएन मलाई, ठिक छ, झटारो हान्नु भएको भए भइहाल्थ्यो नि। ल यसको सही एन्सर भाग 12मा रहेको छ। नेपालको संविधानको भाग 12मा के को व्यवस्था गरिएको छ त? महान्यायाधिवक्ताको व्यवस्था गरिएको छ। महान्यायाधिवक्ता पहिलो को हो? पहिलो है को हो त? काली प्रसाद उपाध्याय है। त्यस्तै गरी हालको को हो? हाल यसलाई मैले अझै अर्को शब्दले पनि जोडेँ, पहिलो महिला है, पहिलो महिला महान्यायाधिवक्ता को हुन् त साथीहरू? सविता भण्डारी हो। उहाँको नियुक्ति कहिले भयो? जेनजी आन्दोलनपछि है, सजिलो छ। 2082 भाद्र कति गते त भन्दाखेरि 29 गते, 27 गते नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की हैन। त्यसपछि के भयो त भन्दाखेरि उहाँकै अध्यक्षतामा महान्यायाधिवक्ता 29 गते भयो। ल हामी अगाडि बढ्न चाहन्छौँ, दुईवटा बिग्रियो, ठिक छ। क्वेसन नम्बर 11, वाणिज्य बैङ्कको शाखा पुगेको अन्तिम स्थानीय तह साइपाल गाउँपालिका कुन जिल्लामा पर्छ? बैतडी, बझाङ, बारा, जुम्ला। ल कमेन्ट गर्नुहोस् त।
समय सक्यो है। के साथीहरू रिकल भइरहेछ? पढेको कुराहरू टक्क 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 याद आइरहेछ? कमेन्ट गर्नुहोस् त। ल रातिको 10 बज्न लागिसक्यो, निन्द्रा कतिको लागिरहेको छ है? ल कमेन्ट गर्दै गर्नुहोस् है त। यसको सही आन्सर बझाङ रहेको छ हैन। ल लागेको छैन, ठिक छ, सुत्नु भएन नि त अहिले हैन। वाणिज्य ब्याङ्क, हाल नेपालमा वाणिज्य ब्याङ्कको सङ्ख्या कति छ? बझाङ। ए ल आफ्नै गृह जिल्ला परेछ नि त हैन त। रविनजी 18 होइन है। ल हेर्नुहोस् त, हाल वाणिज्य ब्याङ्कको सङ्ख्या नेपालमा कतिवटा रहेको छ त भन्दाखेरि 20वटा रहेको छ। अब यो 27वटा थियो पहिला होइन, 27वटाबाट घट्दै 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 मर्ज गर्दै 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 अहिले कतिवटा छ त? 20वटा छ। अब नेपालको 752वटा स्थानीय तहमा चाहिँ वाणिज्य ब्याङ्कको शाखा पुगेको थियो। वाणिज्य ब्याङ्क भनेको अरू के होइन ल। अब फेरि हाम्रो यो के अरे वाणिज्य ब्याङ्क भनेको वाणिज्य ब्याङ्क एउटा मात्र ब्याङ्क होइन, यहाँनिर चाहिँ के छ त ए क्याटेगोरिजको ब्याङ्क, बुझ्नुभयो नि। ए वर्ग ए को ब्याङ्क सबै के हुन् त भन्दाखेरि वाणिज्य ब्याङ्क हुन् है। अब यो वाणिज्य ब्याङ्कको शाखा नपुगेको एउटा मात्र स्थानीय तह थियो, त्यो भनेको साइपाल गाउँपालिका थियो होइन। यो कहाँ पर्थ्यो त भन्दाखेरि बझाङमा पर्थ्यो हो। अब यो बझाङमा स्थानीय, यो बझाङ स्थानीय तहमा वाणिज्य ब्याङ्क पुगेको थिएन। यहाँ चाहिँ कुन ब्याङ्क पुग्यो त भन्दाखेरि EVEREST Everest bank पुग्यो। अब एभरेस्ट ब्याङ्क कहिले पुग्यो त भन्दाखेरि 2081 असोज 9 गते चाहिँ के भयो त भन्दाखेरि यहाँनिर एभरेस्ट ब्याङ्क पुग्यो र 77वटा जिल्लामा चाहिँ के भयो त भन्दाखेरि वाणिज्य ब्याङ्कको शाखा विस्तार भयो। ल हामी अगाडि बढ्यौँ क्वेसन नम्बर 12 तर्फ। सातौं कृषि गणना 2078 अनुसार कृषक परिवार बढी भएको प्रदेश तलका मध्ये कुन हो? कमेन्ट गर्नुहोस्। ल सम्झनाजी 2081 असोज 9 गते। सक्यो? जटारो नि हान्नु पर्यो, मिल्न पनि सक्छ। ल 81 हो, 82मा त अनि कहाँ दसैँ थियो नि त होइन, 81 हो। ल यसको सही आन्सर कोशी मिलेको छ। अब यही क्वेसन तपाईँलाई अलिकति ट्विस्ट गरिदिउँ ल। कृषक परिवार बढी भएको जिल्ला चाहिँ कुन हो ल कमेन्ट गर्नुहोस् त। जिल्ला मिलाउनु भयो, भगवतीजीले मिलाउनु भयो। ल ए गुट्टुटु फेरि अब यी सायद आफ्नै जिल्लाको नाम लेख्दै हुनुहुन्छ। ल हेमन्तजीले पनि मिलाउनु भयो। अब अरू साथीहरू त हाम्रो फेरि फेसबुकका साथीहरू सब आनन्दले हेर्नै बस्ने, किन गर्नु पर्यो कमेन्ट होइन कि के हो? ल अब मिलिसकेको छ पक्कै पनि। के हो त भन्दाखेरि झापा है। अब यो सातौं कृषि गणनाको बारेमा एक दुईवटा कुराहरू भन्छु, हेर्नुहोस् त। सुरुवात कहिले भयो? 2079 वैशाख कति गतेबाट सुरु भयो? वैशाख 6 गतेबाट हो। कहिलेसम्म भयो त भन्दाखेरि ज्येष्ठ 19 गतेसम्म भयो। अब यसको यसलाई के भन्ने, नारा भनौँ। नारा चाहिँ के हो त भन्दाखेरि कृषि गणनाको सार होइन, कृषि गणनाको सार कृषि, ल विषय के हो मैले, कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार।
यसको नारा रहेको छ है। अब यहाँ हेर्नुहोस् त, कृषक परिवार बढी भएको प्रदेश भने मैले हैन कुन भने कोशी, बढी भएको जिल्ला भने कुन भने झापा। त्यसपछि कृषक परिवार चाहिँ कति छ त भन्दाखेरि लेख्नुहोस्, कहाँ लेख्नुहुन्छ? 41,30,789 जना। ए ल, ओमजीले मिलाउनु भयो है, 41,30,789। मेरो बाइक नम्बर पनि हो यो। ल, क्वेसन नम्बर 13 तर्फ अगाडि बढेँ म। नेपालमा कुन आर्थिक वर्षबाट एक गाउँ एक उत्पादन कार्यक्रम सुरुवात भएको हो? 58 59, 59 60, 63 64, 66 67। ल कमेन्ट गर्दै गर्नुहोस् त।
हेलो, सुन्दरी बुढाले हो के हो, छोरा के अरे, सुन्दरीको छोरो पाएको।
सक्यो साथीहरू कमेन्ट गरेर।
अँ।
ल अब यो तपाईँले पढिराख्नु भएको क्वेसन हो हैन, ओबिओपी मिलिसकेको छ। ल यसको सही एन्सर हेरौँ। यसको सही एन्सर रहेको छ आर्थिक वर्ष 2063-64 बाट चाहिँ नेपालमा ओबिओपी हैन, one village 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 one product सुरुवात भएको हो। नेपालको कन्टेस्टमा कुरा गर्नु, यो जापानबाट सुरु भएको हो विश्वमा है। नेपालको कन्टेस्टमा कुरा गर्नुहुन्छ भने यो कहाँबाट सुरु भएको हो त भन्दाखेरि दोलखाबाट सुरुवात भएको हो। केबाट त भन्दाखेरि लोत्ताबाट चाहिँ सुरुवात भएको हो। हाल नेपालको कतिवटा जिल्लामा यो कार्यक्रम लागू गरिएको छ भन्दाखेरि 42वटा जिल्लामा। कतिवटा जिल्लामा लागू गरिएको छ त भन्दा 42वटा जिल्लामा यो लागू गरिएको छ। कुन आर्थिक वर्षबाट सुरुवात भएको भन्दाखेरि 63-64बाट चाहिँ यसको सुरुवात भएको है। ल म अगाडि बढेँ, क्वेसन नम्बर 14 तर्फ अगाडि बढेँ। के छ? नवज्योति सुवेदी, लोगोका डिजाइनर है, लेखिहाल्नुहोस् त, नवज्योति ज्योति सुवेदी, उहाँले चाहिँ यसको लागि लोगो बनाउनु भएको। ए लोगो, ल 15वटा छ है। साथीहरू त्यही हो, अब तपाईँले एम्बिसन गुरुमा पढ्नु भएको छैन भने पढ्नु पर्यो होइन, अब क्लासहरू लिनुभएको छैन भने के को तयारी गर्दै हुनुहुन्छ ट्याक्कसँगले। अब अहिले त सजिलो छ, अब यो एपमा हुनुभएको साथीहरू त अलमोस्ट क्लासमा जोइनै हुनुहुन्छ होइन। तपाईँहरू यदि फेसबुक पेजमा भएको साथी कोही क्लासमा जोडिनु भएको छैन भने तपाईँले कमेन्टमा ट्याक्कसँगले मी लेख्नुहोस्, तपाईँलाई भोलि बिहानै फोन आइहाल्छ। हाम्रा फेरि एआई दाजुहरू एकदम कमेन्टमा मी लेखिदिनुपर्छ, फिल्टर गरेर नम्बर खोजेर, अथवा तपाईँलाई चाहिँ पेजमै के अरे फेसबुकमै भयो भने म्यासेज गर्छन्। ल टेक्निकल टिम कडा छन् हाम्रो। ल क्वेसन नम्बर 14 तर्फ अगाडि बढेँ म। 45वटा संस्थानहरूमध्ये सबैभन्दा बढी कुन क्षेत्रका संस्थाहरू रहेका छन्? सेवा क्षेत्र, औद्योगिक क्षेत्र, जनउपयोगी क्षेत्र, व्यापारिक क्षेत्र। ल सक्यो कमेन्ट गरेर। अब यो क्वेसन चाहिँ तपाईँहरूलाई जहाँसम्म मन लाग्छ यो जोडा मिलाउमा आउँछ यो क्वेसन। बुझ्नुभयो नि, यो 15 गते ट्याक्कसँगले जोडा मिलाउमा आउँछ यो क्वेसन, होइन कि के हो? ल अब यो क्वेसन म भनिदिइहाल्छु, हेर्नुहोस् त।
ठिक छ, आउट नै भयो रे। यो आउटै भयो। यो यहाँबाट तपाईँलाई एउटा न एउटा क्वेसन आउँछै आउँछ क्या, बुझ्नुभयो नि? कि नाफामा भएको भन्ला, कि घाटामा भएको भन्ला, होइन, कि चाहिँ बन्द भएको भन्ला, तर आउँछ। ल, यो महिला विकासको कक्षा कहिले हुन्छ भन्दा नि हुँदै गर्छ क्या, जुन दिन विद्यार्थी पुग्छ त्यही दिन ट्याक्क सुरु भइहाल्छ। 45वटामा 5वटा यसलाई क्याटेगोराइज गरेको छ। एउटा सेवा क्षेत्र भयो, एउटा औद्योगिक क्षेत्र भयो, एउटा जनउपयोगी क्षेत्र भयो, अर्को व्यापारिक क्षेत्र भयो र अर्को के त भन्दा सामाजिक क्षेत्र। बुझ्नुभयो नि, सामाजिक क्षेत्र। अब यसमा सबभन्दा धेरै के छ? सेवा क्षेत्रको छ 11वटा, त्यसपछि सामाजिक क्षेत्रको छ 10वटा, औद्योगिक क्षेत्रको छ 10वटा, होइन, जनउपयोगी क्षेत्रको छ 5वटा र व्यापारिक क्षेत्रको कतिवटा छ त भन्दाखेरि 4वटा छ। यी ट्याक्कसँगले कुरो बुझ्नुभयो नि? ल, म अगाडि बढेँ। आजको लागि अन्तिम क्वेसन यहाँहरूको स्क्रिनमा राख्न चाहन्छु है। ल, आजको लागि लास्ट क्वेसन, नेपालले बिप्पा र दोहोरो कर मुक्ति सम्झौता दुवै गरेको देश कतिवटा रहेका छन्? ल कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसक्यो। यहाँहरूले यसको सही एन्सर पक्कै पनि दिइसक्नुभयो होइन? कोही बाँकी हुनुहुन्छ भने ट्याक्कसँगले दिइहाल्नु होला। ल, एक आजबाट दुई हिजोसम्म। ल, के भन्दै हुनुहुन्छ हेर्नुहोस् त। यसको सही एन्सर कतिवटा रहेको छ? दुईवटा रहेको छ, बिप्पा र दोहोरो करमुक्त। एउटाको के हो त? मौरिसस हो र अर्को कुन हो त? भारत हो। अब यो मौरिससको डेट याद गर्न एकदम सजिलो छ। किन सजिलो छ भनेदेखि 1999 होइन, अगस्त 3, यी सक्यो। कसैको जन्ममिति हो भने ट्याक्कै मिल्यो है। अर्को भारत, भारत चाहिँ दुईटा गरेको छ। सुरुमा बिप्पा सम्झौता गरेको छ होइन, बिप्पा सम्झौता 1987 मा गरेको छ, 1987 जनवरी 18 मा गरेको छ। त्यसपछि 2011 मा आएर के गरेको छ त? दोहोरो कर मुक्त गरेको छ 2011 अक्टोबर 21मा, 21 हो, 21 मा के गरेको छ त भन्दाखेरि दोहोरो करमुक्त सम्झौता गरेको छ। कुरो बुझ्नुभयो? ल ठिक छ, सक्यो है त। आजको लागि 15वटा क्वेसन सक्यो। अब यो क्वेसन तपाईँहरूले कहाँ पाउनुहुन्छ त यसको पिडिएफ भन्दाखेरि चाहिँ यसको पिडिएफ पाउनुहुन्छ तपाईँले एम्बिसन गुरु लोकसेवा तयारी पेजमा पाउनुहुन्छ। यसलाई म भोलि अपलोड गरिदिन्छु है। ल, यो अब यस्तो छ, आजको टेक्निसियन साथीहरू चाहिँ गइसक्नुभयो है, अब टेक्निकल टिमको साथीहरू गइसक्नुभयो। यसलाई भोलि बिहान मात्रै अपलोड हुन्छ, बिहान अपलोड हुन्छ। अब तपाईँलाई हेर्न मन लाग्यो भने तपाईँले यता उसमा गएर हेर्न सक्नुभयो, पेजमा गएर हेर्न सक्नुभयो। ल, आजको लागि हाम्रो सेसन यहीँनिर सकियो। अब तपाईँहरूले ट्याक्कसँगले आफ्नो तयारी आफ्नो तर्फबाट गर्ने, जहाँ जे जति पढ्नु भए पनि अन्तिममा सङ्घर्ष मेहनत भनेको तपाईँको हातमा नै छ। तपाईँले जति आफूलाई अध्ययन गर्न सक्नुहुन्छ, जति आफूलाई अगाडि बढाउन सक्नुहुन्छ, त्यति नै के हो त फाइदा हो है। ल, सब इन्जिनियरको क्लास बेलुका भइरहेछ है, हिजो ओरिएन्टेसन थियो, भइरहेको छ। ल हस्, सबैजनालाई राति 10 बज्यो, अब गुड नाइट। आज पनि लगभग 1 घन्टा भयो त होइन, हामी 9 बजे आएको 10 बज्नु लागिसक्यो। यस्तो छ, 8 बजे क्लास हुन्छ, अरू क्लासहरूलाई किन डिस्टर्ब गर्नु भन्ने उद्देश्य हो है। हुँदैन भोलि रोशनजी, भोलि नगर्ने। हामीले अगाडि सुरुमा 10वटा सेट गऱ्यौँ, 4वटा सेट गऱ्यौँ, बुधबार थियो आज, त्यही भएर गरेको। ल हस्, नमस्ते, नमस्कार, गुड नाइट, बाई, शुभरात्रि।